प्रमुख अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक हार्दिक अनुरोध गर्दछु।
सागर थापाको टिम एक्लो टिम छैन, सागर थापा र शिल्पा कार्की। शिल्पा कार्की महिलाहरूका समस्या, महिलाहरूको विकास, समस्याको समाधान गर्ने र महिला सशक्तिकरण, महिला सबलीकरण, महिलाको सामाजिकीकरण, महिलाको सामाजिक सहभागिता, नेतृत्वमा सहभागिता, नीति निर्माणमा सहभागिता अभिवृद्धि गरेर आधा धरती आधा आकाश भनिने महिलाहरूलाई आफ्नो सम्मानजनक स्तरमा उठाउने सङ्कल्प बोकेर र विराटनगरलाई त्यस हिसाबले अगाडि बढाउने सङ्कल्पका साथ अगाडि बढ्नुभएका उपमेयरका क्यान्डिडेट शिल्पा कार्कीज्यू, सम्पूर्ण वडा अध्यक्षका उम्मेद्वार साथीहरू, वडा सदस्यका उम्मेद्वार साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, हामीलाई अलिक हतारो छ, सब तपाईँहरूले सुनिहाल्नुभयो। विराट चोकमा एउटा कार्यक्रम गरेर फेरि यहाँबाट काठमाडौँ जानु छ र काठमाडौँमा मैले एउटा गम्भीर लामो मिटिङ 8 बजेदेखि राखेको छु, जो कमसेकम 3 घन्टा 4 घन्टा लाग्छ। त्यो मिटिङ पनि आजै सक्नु पर्नेछ। विराटनगरलाई नेपाललाई अगाडि बढाउने, नेपालमा विकसित विकास गर्ने, नेपाललाई सुशासनको बाटोमा लाने, सामाजिक न्याय र समानताको बाटोमा लाने र नेपाललाई एउटा गौरवमय इतिहास बोकेको कला संस्कृति साहित्यको धनी, विकासको चिन्तनको ज्ञानको मुहान यो भूमि, यसलाई मैले अघि भने हाम्रो इतिहास झल्किने, आधुनिकता टल्किने, गरिबी हटाइएको, गरिबी समाप्त पारिएको, पछौटेपन समाप्त पारिएको विकसित आधुनिक सुन्दर देश, स्वच्छ र सफा देशको रूपमा र समृद्ध नेपाल, सुखी नेपाली बनाउने यो नेपाली जनताको राष्ट्रिय आकांक्षा, यसलाई साकार पार्ने सङ्कल्प बोकेर अगाडि बढिरहेको नेकपा एमाले यस सङ्कल्पलाई साकार पार्न आफ्नो ठाउँमा विराटनगरले महत्त्वपूर्ण भूमिका खेल्नेछ र राष्ट्र निर्माणको, राष्ट्र विकासको, राष्ट्रको आधुनिकीकरणको आफ्नो ठाउँको भूमिकालाई सफलताका साथ सम्पन्न गर्नेछ भन्ने मैले विश्वास लिएको छु। विराटनगर भन्ने बित्तिकै द्वापर युगमा, नामैले द्वापर युगमा हामीलाई तानेर लान्छ। विराटनगरको इतिहास त्यति लामो छ। विराटनगरको इतिहास, पाण्डवहरू यहाँ एक वर्ष गुप्तवास बस्न आएका थिए, विभिन्न रूप धारण गरेर विभिन्न नाममा यहीँ विराटको दरबारमा। त्यति पुरानो इतिहास छ यसको। र अहिलेको समयमा भन्ने हो भने पनि नेपालमा उद्योगको सुरुवात गर्ने विराटनगर हो। विराटनगर औद्योगिक राजधानी भनिन्थ्यो काठमाडौँलाई, राजनीतिक राजधानी भनिने पोलिटिकल क्यापिटल काठमाडौँ र इन्डस्ट्रियल क्यापिटल विराटनगर भनिन्थ्यो। त्यसको साथ फेरि फर्काउनु पर्नेछ विराटनगर इन्डस्ट्रियल क्यापिटलको, मोडर्नाइजेसनको। र पहिलोपल्ट नेपालमा सङ्गठित राजनीतिक आन्दोलन 2003 साल फागुनमा विराटनगरबाट सुरु भएको थियो। 2003 साल फागुनमा पोलिटिकल मुभमेन्ट या राजनीतिक आन्दोलन भन्ने चाहिँ विराटनगरबाटै सुरु भएको, मजदुर आन्दोलनको रूपमा, अथवा जागरणको हिसाबले, सङ्गठनको हिसाबले, आन्दोलनको हिसाबले, देशको औद्योगिकरणको हिसाबले, आधुनिकीकरणको हिसाबले विराटनगर आधुनिक नेपालको एउटा जल्दो बल्दो ठाउँ हो। पहिलो रेडियो विराटनगरमा बजेको थियो, पहिलो रेडियो स्टेसन विराटनगरमा बनेको थियो, पहिलो उद्योग विराटनगरमा स्थापित भएको थियो, पहिलो मजदुर सङ्गठन, पहिलो राजनीतिक वर्गीय सङ्गठनको रूपमा र पहिलो राजनीतिक आन्दोलन मैले अघि नै भने विराटनगरमा भएको थियो। द्वापर युगदेखिको इतिहास विराटनगरसँग छ। आधुनिक नेपालको जङ बसालेको गौरव विराटनगरसँग छ। र अब अघि हाम्रा मेयरका उम्मेद्वार सागर थापाजीले भने जस्तै अब विराटनगरलाई पुरानो गौरवपूर्ण इतिहास त्यसलाई सम्झिएर त्यसलाई अगाडि बढाएर आधुनिक नेपालको रचना गर्ने जुन प्रारम्भिक गौरव थियो त्यसलाई पुनर्स्थापित गरेर अब मान्छेलाई कुर्सीमा पुर्याउने, कुर्सी त कहिले पनि खाली हुँदैन, तर काम गर्ने मान्छे बस्ने बसाउने कि काम नगर्नेहरूलाई लगेर बेकार त्यो कुर्सी पनि रुँदो हो क्या। अहिलेको गठबन्धनका मान्छेहरू, मन्त्रीहरू ती ती ठाउँमा बसेका देखेर कुर्सी रुँदो हो। अब के गर्ने, बोल्न जान्दैन। त्यो हिँड्न बोल्न चल्न जान्ने भए अहिलेका मन्त्रीलाई टिपेर मिल्काइदिन्थ्यो त्यो कुर्सीले, बोल्न जान्दैन। अब त्यस्तालाई मिल्काउने चाहिँ बोल्न जान्ने मान्छेले मिल्काउनु पर्यो नि। बोल्न जान्ने मान्छे चाहिँ तपाईँ हामीले मिल्काउनु पर्यो त्यस्ता तत्त्वहरूलाई। कुर्सीले त सक्दैन बिचरा, जो आएर बसे पनि ठिकै छ बिचरा। कुर्सीलाई पनि कति दिक्क लाग्यो होला, यस्ता मान्छे बोक्नु परेको छ भनेर। हामीलाई मान्छेलाई त्यो ठाउँमा बसाइदिने होइन, त्यो ठाउँमा बस्ने मान्छे यस्तो ठान्नु पर्दछ जसले त्यस ठाउँको विकास गर्न सकोस्, त्यस ठाउँको जिम्मेवारी, त्यस पदको, त्यस ओहदाको जिम्मेवारी पुरा गर्न सकोस्। जतिसुकै ह्यान्डसम भए पनि, जतिसुकै ब्युटिफुल भए पनि, जेसुकै भए पनि एमाले बाहेक अर्को पार्टी, सूर्य चिन्ह बाहेक अर्को लिएर अब देश बन्नेवाला छैन। 3 वर्ष एमाले सरकार चलाउँदा हामीले देख्यौँ, एमाले भनेको मधेस विरोधी भने, तराई विरोधी भने, विकास विरोधी भने, अनेक कुरा हल्ला चलाए, भोपु फैलाए, बजाए बेसरी। तर संविधान निर्माण भएपछि म प्रधानमन्त्री हुने बित्तिकै, एमाले सरकार सञ्चालनको जिम्मेवारी पाउने बित्तिकै हुलाकी राजमार्ग हिमाल पहाडतिर बनाए होइन, त्यही एमाले यहाँ मधेसमा बनायो नि त हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म। एमाले चाहिँदो रहेछ नि। आज सुनकोशी मरिन डाइभर्सन एमाले ल्याउनु पर्दो रहेछ नि। अब 2 वर्षभित्र प्रदेश नम्बर 2 मा 1,85,000 बिघा जमिन थप सिँचाइ हुन्छ 2 वर्षभित्र। अनि महिला दिदीबहिनीहरूका लागि, स्कुल पढ्ने बालिकाहरूका लागि, भाइ बहिनी ससाना नानीहरूका लागि नेकपा एमाले के गर्यो मैले धेरै भनिरहनु परेन। कोही पनि शिक्षाबाट वञ्चित नहोस् भनेर हामीले, म आफै अगुवाई गरेर भर्ना अभियान, बालबालिका विद्यालय भर्ना अभियान, त्यो अभियान सञ्चालन गरे, जस अन्तर्गत धेरै लाख बालबालिकाहरूलाई विद्यालय नपुग्नेहरूलाई पुर्याउन सकियो। मैले 75 साल वैशाख 1 गते मुगुबाट जुम्ला राराबाट सुरु गरेको भर्ना अभियान, त्यसपछि सिरा र अरू अनेक ठाउँहरूमा हामीले देशभरि त्यो अभियान सञ्चालन गर्यौँ र त्यसको अत्यन्त राम्रो प्रतिफल आयो। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। युवाहरूका लागि खेल मैदानदेखि अनेक कुराहरू, रङ्गशालाहरूदेखि, सभा हलदेखि अनेक चिज नेकपा एमाले आयो सरकारमा, कि देशमा एउटा नयाँ उत्साहको लहर छायो। दशरथ रङ्गशाला बताभङ्ग भएको थियो, रङ्गशाला बनाएर, पोखरा रङ्गशाला बनाएर, जनकपुर रङ्गशाला बनाएर, अरू अनेक रङ्गशालाहरू बनाएर, खेल मैदानहरू बनाएर हामीले खेल क्षेत्रलाई प्रोत्साहित गरेर युवाहरू, हाम्रा खेलाडीहरू यति उत्साहित भए, 12औं दक्षिण एसियाली गेममा नेपालले जम्मा 3वटा स्वर्ण पदक पाएको थियो 12औंमा। 13औं पोहोर साल हामीले, परारको साल हामीले आयोजना गर्दा 51वटा स्वर्ण पदक हामीले ल्यायौँ। अघिल्लोमा 3टा, 13औं हामीले आयोजना गर्दा त्यही पनि भूकम्पले ठिलठिलो पारेको, खेल्ने ठाउँ नभएको, तालिम दिने ठाउँ नभएको त्यस्तो अवस्थामा 51वटा स्वर्ण पदक। किनभने हामीले तालिम मात्रै दिएनौँ, मनोबल उठायौँ। मनोबल यस्तो कुरा हो जसले खेलाडीहरूलाई विजयसम्म पुग्नका लागि मद्दत गर्यो। हामी जिल्ला जिल्ला गएर नेपाली कङ्ग्रेसका नेताहरू, नेतै होला नभए श्रीमती पनि नेतै होला, नेपाली कङ्ग्रेसका नेताहरू जिल्ला जिल्लामा गएर 5-6 जना 5-6 जना मलेसिया पठाइदिन्छु भनेर प्रचार गर्यो। हामी 5-6 जना होइन, 5-6 जना होइन, लाखौँ, धेरै लाख युवाहरूलाई स्वदेशमै रोजगारीका अवसर दिन्छौँ। मलेसिया र खाडी पठाउने उद्योग होइन। हामी फ्री भिसा, फ्री टिकट यो चुनावका बेला भन्न पाइन्छ। फ्री भिसामा पठाउँछु, फ्री टिकटमा पठाउँछु, त्यस्तो लोभ देखाउन पाइन्छ। तर त्यही प्रचार उहाँहरू गर्नुपर्छ, फ्री भिसा फ्री टिकटमा मलेसिया पठाउँछौँ 4-5 जना, 4-5 जना होइन, 4-5 लाख, 4-5 लाखलाई हामी रोजगारीका अवसरहरू सिर्जना गर्छौँ, यहीँभित्र तालिम दिन्छौँ, यहीँभित्र सिप विकास गर्छौँ र युवाहरू बाहिर जान नपर्ने, आफ्नै देश विकास गर्ने महाअभियान सञ्चालन गर्छौँ र देशलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने त्यस बाटोमा हामी लान्छौँ। नेपाली कङ्ग्रेसको कोही शेरबहादुर देउवाजी, अरू नेताहरू के गर्नुभएको हो थाहा छैन। नेपाली कङ्ग्रेसलाई यति साह्रो किन कमजोर बनाउनु भयो उहाँहरूले, म बुझ्दिनँ। अहिले त तपाईँहरूले हेर्नुभयो भने नेपाली कङ्ग्रेसका नेताहरू कति साह्रो बुढो हुनुभएछ क्या हो। अनेक कोही त्यो बारीका, कोही ऊ बारीका, सडेका ढोडका लौरा टेकेर हिँड्नु भएको छ। अनि तपाईँहरूलाई मन लाग्दैन भने के भने, तपाईँहरूलाई मन चाहिँ लाग्दैन तर भोट चाहिँ हाल्नुहोस् भने के भने त? जहाँ मन लाग्छ त्यहाँ भोट हाल्नु। सूर्यमा भोट हाल्न मन लाग्छ सूर्यमा हाल्नुहोस् भनिदिए भयो नि सोझै। तपाईँहरूलाई गठबन्धनलाई भोट हाल्न मन छैन भनेको सूर्यमा भोट हाल्न मन छ भने न हो। सूर्यमा हाल्न मन छ भने अनि ती दाजुभाइ दिदीबहिनीहरूलाई गठबन्धनलाई भोट चाहिँ दिनुहोस् भनेर भन्न मिल्छ। त्यसकारण उहाँहरू आफै भन्नुहुन्छ तपाईँहरूलाई कङ्ग्रेसलाई भोट हाल्न मन छैन हो, अरू त अरू काङ्ग्रेसलाई पनि काङ्ग्रेसमा भोट हाल्न मन छैन आज, किनभने काङ्ग्रेसका मैले केही भनिरहनु पर्दैन, अर्का उम्मेदवारको किन चर्चा गर्नु। उहाँहरूको भोट माग्ने शैली तरिका विराटनगरमा पुष्पकमल दाहाल प्रचण्डले भाषण गर्नु, चितवनवासीहरू मेरो छोरीलाई खुलुक्क भोट हालेर जिताउनुहुन्न भने म देश दुर्घटनामा जान्छ, दुर्घटनामा। चितवनवासीहरूले मेरी छोरीलाई जिताउनुपर्छ, नत्र भोट मागेको है, नत्र जितायौ भने म खुसी हुन्छु, म खुसी भएर यो गठबन्धन 10, 15, 20 वर्ष पनि टिकाउन सक्छु। 27 गतेसम्म यो भाषण गर्नुहोस् मित्रहरू। 30 गते तपाईँहरूको यस भाषणको अन्तिम पञ्चर नटालिने गरी फिक्स हुन्छ।
यो चल्नेवाला होइन। 30 गतेको मतदानबाट अन्तिम रूपमा यो फिस हुन्छ। उहाँहरूको ट्याइँ फिस 30 गते। एउटाले चितवनमा भाषण गरेको, एमाले भनेको कुहेको फर्सी हो भन्छ। कुहेको फर्सी त्यसलाई भन्छन् जसले 15-15 वर्ष त्यो पार्टीको टुप्पामा बसेर रस चुस्यो, जसले 21 महिनासम्म त्यस पार्टीले बनाएर प्रधानमन्त्री हसुर्यो, अनि त्यही पार्टी सिद्ध्याउन अर्कातिर कुद्यो। मैले संसदमा त्यही भएर भनेको, शेरबहादुरजी तपाईँका भान्सामा हाम्रा घरका बिराला देख्छु नि भनेर। हाम्रा घरका बिराला तपाईँका भान्सामा किन गएका भन्दा खान गएका। तपाईँ किन खाना नदिकन राख्नुभएको छ, अलिकति खान दिनुहोस् न तिनीहरूलाई, मैले आग्रह गरेका थिएँ। त्यसपछि शेरबहादुरजीले सुनिदिनु भयो र उहाँहरूलाई एक एक कचौरा, एक एक दुना केही केही खानेकुराहरू दिनुभयो। खै म अहिले त्यतापट्टि पनि गइरहनु चाहन्छु। नेकपा एमालेको बारेमा मैले तपाईँहरूलाई केही भनिरहनु पर्ला जस्तो लाग्दैन। अब आज आएर पनि, आज पनि मैले वृद्ध भत्ता बाँड्ने पार्टी हो, पार्टी भनेको नेकपा एमाले हो भनिरहनु पर्छ र? देशैलाई थाहा छैन र यो कुरा। यस्ता कुरा भनिरहनु पर्छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने पार्टी एमाले हो भनिरहनु पर्छ। हुलाकी राजमार्ग बनाउने पार्टी एमाले हो भनिरहनु पर्छ। मदन भण्डारी राजमार्ग बनाउने पार्टी एमाले हो भनिरहनु पर्छ। फास्ट ट्र्याक बनाउने पार्टी एमाले हो भनिरहनु पर्छ। तुइन विस्थापित गरेर तुइन युगको अन्त्य गर्ने पार्टी एमाले हो भनिरहनु पर्छ र सुरुङ युगमा देशलाई प्रवेश गराउने एमाले हो भनिरहनु पर्छ र अन्तरिक्षमा आफ्नो सेटेलाइट राख्ने स्थान त्यहाँ बन्दोबस्त गरेर आफ्नो सेटेलाइट पहिले धरतीको अर्बिटभन्दा बाहिर न्यानो सेटेलाइट, न्यानो नामको सानो सेटेलाइट अन्तरिक्षमा पठाउन एमालेकै सरकारले गरेको हो भन्नुपर्छ र चीनतिरबाट बाटो खोल्ने पनि एमालेकै सरकार हो। त्यसकारण अब कहिले पनि नेपालमा नाकाबन्दी हुन सक्दैन, किन हामीले चीनतिर पनि बाटो खोलेका छौँ। त्यो खोल्ने एमाले हो भनिरहनुपर्छ र 60 वर्ष अगाडि 2078 के अरे 18 सालमा राजा महेन्द्रले भारतले अकुपाई गरेको देखिदेखिकन त्यसमा चुइक्क शब्द नबोलेर सबैलाई चुप लाग भनेर छोडेको र विभिन्न समयमा विभिन्न मान्छेहरूले कुरा पनि उठाउन नसकेको आफ्नो घुमेको भूभाग फिर्ता ल्याएर नक्सामा सामेल गरेर त्यसलाई संविधानमा पनि सामेल गरेर कसैले पनि मास्न नसक्ने गरी पक्का गर्ने पार्टी एमाले हो भनेर भारतलाई हाम्रो जमिन फिर्ता गर भनेर पत्र लेख्ने, कूटनीतिक पत्र लेखेर वार्ता सुरु गरौँ भन्ने पार्टी एमाले हो भन्ने कुरा अब भनिरहनु पर्छ र मैले अघि नै भने जस्तो लाग्छ, सुनकोशी मरिन डाइभर्सन ल्याएर 1,85,000 बिघा प्रदेश नम्बर 2 को सिँचाइ गर्ने पार्टी एमाले हो भनेर भन्नुपर्छ र अब 2 वर्षभित्र त काम हुँदैछ, 2 वर्षभित्र त सिँचाइ भइसक्छ। त्यहाँ 8 ठाउँमा अहिले भर्खर हामीले सिमरामा पनि सेज अथवा स्पेसल इकोनोमिक जोन त्यहाँ स्थापना गरेका छौँ। त्यसपछि 8वटा ठुल्ठुला औद्योगिक क्षेत्रहरू स्थापना हामीले गर्यौँ। हामी छैन्ज्याल हिउँ बर्खा 3 वर्ष लोड सेडिङ हुन दिएनौँ। हामी सरकारबाट हट्यौँ। हेर्नुहोस् त हालत। लोड सेडिङ समाप्त गर्ने को भनिरहनुपर्छ, लोड सेडिङ लाउने को? मैले ठिक्क पारिदिएका बेला तयारी गरेको अवस्थामा म हटेँ, यिनीहरूले लोड सेडिङ समाप्त गऱ्यौँ भनेर। ओहो, सानोतिनो होइन, मजुरका प्वाख सिउरिएर के गरेर धुमधाम हामीले लोड सेडिङ समाप्त गऱ्यौँ। भारतसँग ट्रान्समिसन लाइन बनाउने हामी, भारतसँग विद्युत खरिदको सम्झौता गर्ने हामी, विभिन्न आयोजना अगाडि लैजाऊ भन्ने हामी र आयोजना सञ्चालन कसरी गरेर लोड सेडिङ अन्त्य गर्न सकिन्छ त्यो भन्ने हामी। अनि निस्किया थिए नक्कलीहरू। कुदेपछि थाहा हुन्छ को दौडमा अगाडि छ भन्ने कुरा। गफले हुँदैन, अलिकति म्याराथन दौडी हेरौँ न, म्याराथन दौडमा थाहा हुन्छ यिनीहरूको। अहिले देखियो नि, 4 रुपियाँमा बिजुली बेच्ने, 38मा किन्ने, त्यही पनि दिन नसक्ने, उद्योगहरू बन्द गराउने। अहिले लोड सेडिङ चरम छ, महँगी वृद्धि छ, व्यापार घाटा छ, वैदेशिक मुद्रा छैन, लगानी गर्ने पैसा छैन सरकारसँग। हामीले तयार गरेका आयोजनाहरू कटौती गरेको छ। ती तयार आयोजनाहरू 396वटा अस्पताल, हरेक पालिकामा अस्पताल हामीले शिलान्यास गरेर अगाडि बढाएका थियौँ योजना र बजेट सहित। अहिले आएर आयोजना पनि कट्यो, बजेट पनि छैन। के हुन्छ यस्तो अलक्षिण किन लाग्छ यिनीहरू आएपछि देशमा? हामी सरकारबाट भने त्यस्तो कोभिडको महामारी हुँदा पनि देशको अर्थतन्त्र डामाडोल भएको थिएन, मजबुत थियो। हामी सरकारबाट हट्यौँ, भ्याक्सिन ल्यायौँ, हामीले कोभिडको सामना गऱ्यौँ, भ्याक्सिन ल्यायौँ। हामीले झिकाएको भ्याक्सिन 24 लाख भ्याक्सिन यो कस्तो ढङ्गले भने कहिले कहिले आमाहरूले गर्छन्, छोराछोरीले अलिक केही मागेर कल गर्यो भने, अलिक झगडा गर्न खोज्यो भने ए चिलायो चिलायो भने अनि त्यसलाई हान्नु पऱ्यो भनेर यसरी हान्ने, अनि त्यो जे माग्दैछ त्यो कुरो सट्ट अर्कातिर लुकाउने, ए त्यसले लग्यो है भनेर भनिदिने, त बच्चा त्यता हेर्न थाल्छ। त्यस्तै हालत छैन। अर्थात् अगाडि बढेको विकासको गतिलाई पनि कायम राख्न सकेनन्, हामीले खनिसकेको बाटोमा पनि हिँड्न सकेनन्, हामीले कोरेको मार्गचित्र पनि यिनीहरूले पछ्याउन सकेनन्। देशको अर्थतन्त्र, सामाजिक जीवनका विभिन्न क्षेत्रका समस्याहरूको वास्तवमा पहिचान के हो, निदान के हो तिनको, र तिनको समाधान के हो, त्यो कुरा पनि गर्न सकेनन्। र यिनीहरू सोझै भन्छन्। मैले विराटनगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई अरू धेरै के भन्नुपर्छ, जो ओडामा एमालेसँग एक्लै चुनाव लड्न, ओडामा चुनाव लड्न हिम्मत गर्दैन, त्यसले के बनाउँछ देश, के गर्छ एमालेसँग प्रतिस्पर्धा? नेकपा एमाले एक्लै लड्छ, एक्लै पाँचै भाइलाई धेरैवटा बट्टा खर्च गर्दैन, एउटै बट्टामा प्याक गरेर नेकपा एमालेको नियुक्ति हो। त्यसर्थ एउटा ओडामा समेत पनि एकल लड्न नसक्ने अनि के प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली ल्याएको त? एक्लै लड्न सक्दै नसक्ने हो भने बहुदलीय प्रतिस्पर्धा किन ल्याएको, प्रतिस्पर्धात्मक प्रणाली किन ल्याएको त? हामीले रोजेको प्रणाली हो नि बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, हामी प्रतिस्पर्धा गर्छौँ। तर कङ्ग्रेसले यी 32 वर्षमा 27 वर्ष सरकारमा सहभागी भयो, 27 वर्ष, 17 वर्ष काङ्ग्रेसले नेतृत्व गर्यो। के चाहिँ राम्रो काम गर्यो एउटा बताओस् त। धरहरा ठडायो कि भुइँचालोले भत्काएका 7 लाख घरहरू निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण गर्यो कि केही महिनाभित्र पक्की घरहरू बनाएर एमाले सरकारले पीडितहरूलाई हस्तान्तरण गर्यो। यस्तो कुनै काम कहीँ आगलागी भएको ठाउँमा कतै केही एउटा देखिने खालको काम गरेको छ? तारिणी कोइरालाको सम्झनामा यहाँ मैले संचार उसको शिलान्यास गरेको थिएँ, त्यसको अगाडि बढाएको थिएँ। काङ्ग्रेसका नेता हुनुहुन्थ्यो तारिणी प्रसाद कोइराला, उहाँको सम्झना मैले गर्नु पर्यो। म धेरै केही भन्न चाहन्न। यो बिचरा गठबन्धन, यसको आयु पनि धेरै छैन। मैले एउटा अन्तर्वार्ता दिएको छु, शेरबहादुरजी असाध्यै ज्योतिषमा विश्वास गर्नुहुन्छ, त्यसो भए आफ्नो ज्योतिषीलाई बोलाएर सोध्नुहोस् भनेको छु मैले। जेठको महिना कस्तो छ, असारको महिना कस्तो छ सोध्नुहोस्। मैले दिन तोकिदिएको छु एउटा, असार 17 गते कस्ता ग्रह दशा नक्षत्रहरू कहाँ छन्, ग्रहहरू कहाँ छन्, त्यो एकपल्ट ज्योतिषीलाई बोलाएर हेर्न लाउनुहोस् त कस्तो छ भनेर उहाँलाई भनेको छु। बिचराहरूको साथो गर्नु होला। मैले गठबन्धनको भविष्य मात्रै भनिदिएको थियो, कति जोखिममा छ भनेर। पहिले त गठबन्धन हामीले तोड्न नचाहेर, यो गठबन्धन अघि नै मैले भने, यो गठबन्धन तोड्ने हो भने 5वटा कचौरा अलग अलगमा हालेर अलग अलग खर्च गर्नुपर्छ।
नतोडिकन एउटैमा राखेर 30 गते, यो 30 गते नै बाटो लगाउन सुरु गर्ने। आउँदो निर्वाचनसम्म यो गठबन्धन भयो भने पाँचै वडालाई एउटै पेरुङ्गामा हालेर बस त्यो सजिलो हुन्छ। र हामीले, म साथीहरूलाई भन्न चाहन्छु कि यो पार्टीभित्र यस्तो छ, त्यो पार्टीभित्र यस्तो छ, त्यसको यसो आउला, उसको उसो आउला, यस्ता कुराहरूको भर पर्न छोडिदिनुहोस्। आफ्नो पार्टी मजबुत बनाउनुहोस्, जनताका बिचमा जानुहोस्, जनताको मत प्राप्त गर्नुहोस्, अत्यधिक मत ल्याउनुहोस्, दुई तिहाई दुई तिहाई मतले जित्नुहोस्, सबै वडा जित्नुहोस्, प्रमुख उपप्रमुख जित्नुहोस्। बाटो त्यो हो हाम्रो। पल्ला घरमा के हुँदैछ, झगडा गरे गरेनन्, उता झगडा गरिने मतलबै छोडिदिनुहोस् न यस्ता कुराको। झगडा गर्दै गर्दै गर्छन्, लड्ने लड्दै गर्छन्, जेसुकै होस् आफ्नो पार्टीलाई मजबुत राख्नुहोस्, जनताका बिचमा पुग्नुहोस्। अझै 25, 26, 27 गते 3 दिन प्रचारको अवधि छ। यो 3 दिन सघन प्रचार, धुमधामले प्रचार गर्नुहोस्। अब मैले एक दुई शब्द सरकारको सम्बन्धमा भन्न चाहन्छु र सरकारी निकायहरूको सम्बन्धमा भन्न चाहन्छु। चुनाव नजिक आइसक्यो। सरकार त तपाईँ हामीले चिनेका छौँ, सरकारको नेतृत्व गर्नेहरूका मुख अनुहार कस्तो कस्तो इतिहास, कस्तो पृष्ठभूमि भएका छन्। मैले धेरै केही भन्नु पाउँदिनँ। बम हान्ने पनि ती छन्। बम हान्नेले जसमाथि बम हानेको थियो उसको प्रशंसा गर्छ। टाउकाको मूल तोक्ने पनि ती छन्। टाउकाको मोल तोक्नेले जसले टाउकाको मोल तोकेको थियो त्यसको प्रशंसा पनि उसैले गर्छ। अचम्मैको गठबन्धन छ यो। किन भन्दा हेर न, एमाले कति बलियो छ, एमाले सकिन्छ। त्यसकारण भन्छ नि, मुटुमाथि ढुङ्गा राखी, यिनीहरूको हालत त्यही छ। र यिनीहरूको हालत त्यही गीतको जस्तो, भोलि उठी कहाँ जाने केही थाहा छैन, त्यो पनि थाहा छैन यिनीहरूलाई। जनताले कति भोट दिन्छ त्यो पनि थाहा छैन। र यिनीहरूलाई मुटुमाथि ढुङ्गा राखेर यो गठबन्धन बचाउनु परेको छ। एकअर्कालाई चरम घृणा गर्छन्, घृणा गर्दा गर्दै पनि एकअर्काको प्रशंसा गर्छ। कस्तो बाध्यता छ यिनीहरूलाई। त्यो बाध्यता एमाले मजबुत छ, किनभने एमालेलाई जनताको साथ छ। यी त मुद्दा जितेर परमादेशबाट बनेको गठबन्धन न हो। दुनियाँमा नभएको, संविधानमा नभएको, लोकतन्त्रमा नहुने, संसदीय प्रणालीमा नहुने त्यस्तो गठबन्धन हो यो। त्यसकारण जनताले अब जनादेशको प्रयोग गरेर यस्तो कुराहरूलाई अन्त्य गरिदिनुपर्छ। यसको सुरुवात वैशाख 30 गतेबाट। म चाहन्छु यहाँहरूले यस कामको सफल सुरुवात गर्नुहुनेछ, सफलतापूर्वक अगाडि बढाउनुहुनेछ। त्यसका लागि मेयर उपमेयरका क्यान्डिडेट लगायत अध्यक्षका, वडा अध्यक्षका र सदस्यका क्यान्डिडेटहरू यस पालिकामा, यस महानगरपालिकामा र अरू आसपासका पालिकाहरू, नगरपालिकाहरूमा पनि त्यसै गरी विजयको एउटा लहर विराटनगरले जसरी हिजो चेतनाको, जागरणको, आन्दोलनको, आधुनिकीकरणको अभियानको नेतृत्व गरेको थियो, अब फेरि विराटनगर महानगरपालिकाले त्यसै गरी नेतृत्व गर्नुपर्छ। त्यसका लागि नेकपा एमाले उठाएका सूर्य ध्वजावाहक उम्मेद्वारहरूलाई मतदान गर्नुपर्छ। मैले विश्वास लिएको छु तपाईँहरूले त्यो गर्नुहुनेछ, विराटनगरवासीहरूले त्यो गर्नुहुनेछ। तपाईँहरूको काम सूर्यमा मतदान गर्ने र।